म त आँट आएन साह्रै। कस्तो भयो?
दामी।
साह्रो अमिलो हुन्छ खुर्सानी गरममा टोकेर।
आमा, पिरो कम। अत्तेरी
अकबरे लगाएको ज्यामिर पनि फलेको छ अलिअलि।
ला टक्क नुन लाएर हो, त्यो दामी हुन्छ। ए किन लडेको?
पानी त जानु खोज्दैन त हौ।
चटपटे बनाएर दिएको कस्तो हुन्छ नि। आमामामा थुक बिलिसक्यो यार। खाने?
म त आँट आएन साह्रै। कस्तो भयो?
दामी।
साह्रो अमिलो हुन्छ खुर्सानी गरममा टोकेर।
आमा, पिरो कम। अत्तेरी
अकबरे लगाएको भए ठिक हुन्छ होला नि।
आमामा दामी दामी। किटाणु त सबै भाग्ने हो शरीरको।
त्यो ज्यामिर त नुन खोर्सानीमा मोलिएको हुन्छ नि त।
आमामा सुँगुरको मासुले निकै भएको बेला चाहिँ दिनु दामी हुन्थ्यो।
खुर्सानी नटोकेको
खोर्सानी टोक्नै डर लाग्यो, अन्त पिरो छ यो। सोलिड।
मित्रलाई चाहिँ झ्याप भएको बेला खुवाउनु पर्ने ल्याएर।
आमा निल्ने बेला चाहिँ आँखा चिम गर्नुपर्ने स्थिति।
म त्यो पर हाम्रो अङ्गुर थियो नि, जहिले के अरे यस्तो मुखमा लाएर रस मात्रै आउँदा गुलियो हुने नि त, चबायो भने अमिलो हुने, डाइरेक्ट निलिहाल्ने हुने।
यताको दाँत कुरिसक्यो। आँट गरेन त हो। हरामी
अलिअलि मात्रै
त्यति खाँदै अब गर्नु।
कोही छ कि अमिलो खाने? अब सबभन्दा
ल है, कसै अमिलो खान चाहनुहुन्छ भने चाहिँ एकदम पाकेर परिपक्व भएको छ यो चाहिँ। एक दिनमा चाहिँ दसैँको मासुहरूले क्या निकै भएको बेला चाहिँ खान एकदम लाइकको क्या, त्यतिखेर चाहिँ अमिलो खोजिन्छ नि त। यो चाहिँ यस्तो बनाएर खायो भने दामी, फेरि मासु खाउँ खाउँ लाग्ने खालको हुनेछ। दामी पड्किरहेछ नि, हेर्नु न, कुहिएछ नि त पानी ज्यादा भएर यार। यस्तो चाहिँ हुनुपर्ने क्या।
यो चाहिँ भर्खर पड्केको होला, यो अलि अगाडि
सोली सबै दाँत कुरिसक्यो यत्रो।
नचबाई कुखुराकोले दाना निलेको जस्तो निलिहाल्न।
भित्र मेसिनले फेरि अमिलो अमिलो भन्छ होला नि।
थालमा त धुलो धुलो पो थिएछ
त्यही त।
क्या। दाँत चाहिँ यस्तो मिलेको हुनुपर्छ अरे नि त, अनारका दाना जस्तै दाँत क्या मिलेर पनि बस्या हुन्छ नि त होइन।
हो, फलफुलको पनि आफ्नो उ छ है विशेषता।
चिटिक मृगको जस्तो आँखा अरे, हाँसको जस्तो हिँडाइ अरे।
ल खतम भयो, सिधै दिएको।
सिधै दिएको ल।
भरे भात खाने बेलामा गर्दै बस्ने बेला हुन्छ,
मुखमा लाउने बित्तिकै गाला पनि च्वास्स दुख्छ नि कस्तो बेला।
सोलिड हुन्छ,
ल यता हाम्रो अमिलो खुवाइ चाहिँ सकियो, धन्यवाद।
दामी। यो चाहिँ नि दसैँको टक्क मासुले एकै भएको बेला चाहिँ दिनु है।
अझै फलेको छ होला नि कि सबै ल्याएको त अहिले?
छ नि, छ नि त, फुटिसकेको छ नि त, यो मजाको छ नि त।
ल यो हामी चाहिँ अमिलो खान लागेका छौँ।
त्यो भएको चाहिँ दामी हुने क्या।
यो अनार चाहिँ होइन, दारिम,
दारिम दामी मान्छे
तर बेसीमा भएको भए त यो अनार जस्तो अलिक गुलियो हुन्थ्यो होला नि।
हुँदैन होला हौ, अनार अलग्गै छ नि त, दारिम अलग्गै छ होला,
त त्यति साह्रो अमिलो त छैन है, छिप्पिएर होला।
छैन त्यति साह्रो। कुयो नि यार।
नुन खोर्सानी चटनी
अब हुनुपर्ने यसमा के टक्क कोदोको फ्रुटी है, कोदोको फ्रुटी त्यो चाहिँ हुन्छ होला नि। यसलाई छोडाएर खान चाहिँ दामी हुन्छ।
पोलेको मकै होइन,
अँ पोलेको मकै, पोलेको मकैले त फेरि दाँतको यसले यो खाँदा दाँत कुरिन्छ नि।
कुरो
अब
नन्दिनी भाउजूकोमा चाहिँ त्यसै थियो जस्तो लाग्यो हरियो मकै।
मकै ल भएको भए त मलाई भाउजूले सम्झिन्थ्यो जस्तो लाग्यो, छैन होला।
होइन तल छ जस्तो लाग्यो हिजो अस्ति अघि जाँदा पो कि हिजो कहिले जाँदा बोट हरियो थियो।
ए तल त्यो बाख्रा खोरमुनि यति खानु सकिन्छ?
त्यति त सक्छ जस्तो लाग्यो म त धेरै, म त नखाने।
दाँत कुरिन्छ होला नि त भरे खाना खाने बेलामा।
जिब्रो रसाउँछ नि होइन पिरोसँग हिसाब गर्दा त।
अमिलो छ भन्ने बित्तिकै अघि ऊ हेर्दा हेर्दै थुक बिलिरहेको थियो।
खुर्सानी टुक्रा टुक्रा पार्ने कि ती मोल्ने, ए टोक्ने छुट्टै
खोर्सानी होइन यहीँ हुनुपर्छ ल।
काट्ने ल्याउनु,
होइन खोर्सानी त टमाटर ल्याएर आयो अचार हो।
त्यो त त्यति पिरो छैन होला नि त।
हेरौँ न अहिले को गर्मीमा खानु पहिला त्यो के अरे